दर्शकबिन, भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीले घर छोडेर गइसकेपछि भूपेन्द्र भने भुन्टीकै यादमा पटक पटक तडपिएर छटपटिँदै बेडमा सुतिरहेको दृश्य हामीले देख्न सक्छौँ। हो दर्शकबिन, विगतका दिनहरूदेखि नै आफ्नो श्रीमतीलाई आमा बहिनीको कुरा सुनेर यातना र टर्चरहरू दिँदै आएका थिए भूपेन्द्रले। तसर्थ हुँदा हुँदा पछि आएर गाउँलेहरूको कुरा सुनेर र आफ्नो गर्लफ्रेन्ड जेरीको कुरा सुनेर भुन्टीलाई एक रुपियाँ पनि पैसा नदिकन डिभोर्स गर भनेर माइती घरमै गएर थर्काउँदै भुन्टीको दाई टोकलीलाई पनि कुटपिट गरेका थिए भूपेन्द्रले। तसर्थ भुन्टीलाई घरबाट निकालिदिएको दृश्यहरू पनि हामीले देख्न सक्थ्यौँ। तसर्थ जेरीसँग लागेर यानि कि गर्लफ्रेन्डसँग लागेर भूपेन्द्रले धेरै पैसाहरू खर्च गरेर आफ्नो दाईको धेरै सम्पत्तिहरू पनि डुबाएको कुरा सर्वविदितै छ। तसर्थ यो कुराहरू भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले थाहा पाएपछि भूपेन्द्रलाई सम्झाउन आएका थिए। सम्झाउन आउँदा भूपेन्द्रले ठुलो ठुलो कुरा गर्दै अझै आफ्नै गर्लफ्रेन्डको बुवासँग नै झगडा गर्न खोजेपछि गुन्डा लगाएर रामधुलाई गर्दै भूपेन्द्रलाई मर्यो भनेर सडकको नालीमा फालिदिएको थियो। तसर्थ त्यति नै बेला आफ्नो घरबाट निकालिदिएको श्रीमती भुन्टीले भूपेन्द्रलाई देख्न पुग्छन्। बाटोमा हिँड्दै गर्दा सडकको किनारमा आफ्नै श्रीमान बेहोस अवस्थामा देखेपछि कुन श्रीमतीको मन रुँदैन होला र। तसर्थ भुन्टीले अलाप विलाप गर्दै आफ्नो दाजु भाउजूलाई छिटो एम्बुलेन्स बोलाउनको लागि आग्रह गर्दै भूपेन्द्रलाई हस्पिटल लगेर आफ्नै रगत दिएर बचाएको दृश्यहरू सर्वविदितै छ। तसर्थ भूपेन्द्रलाई राम्रोसँग बोल्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्थामा नआएको भन्दै डाक्टरले यो कुराहरू खुलासा गरेका थिए। घरमा लगेर केही समय आराम गरायो भने पक्कै पनि राम्रो हुनेछ, बोल्न सक्ने र हिन्डुल गर्न पनि पछि सक्नेछन् भनेर डाक्टरले बताएपछि भुन्टीले पनि अठोट गर्दै मेरो श्रीमानलाई राम्रोसँग बोलचाल गर्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्थामा नआइन्जेलसम्मको लागि म कदापि छोडेर जाने छैन अनि जसले जे भने पनि मलाई कुनै पनि केही पनि फरक पर्दैन भनेर भुन्टीले कसम खाएर बसेकी थिइन्। तसर्थ यतिखेर भने जेरी त्यसै घरमा आएर भुन्टीलाई हुने नहुने कुरा गर्दै भूपेन्द्रसँग कुरा लगाउँदै यानि कि श्रेयासँग मिलेर भुन्टीलाई एक्लो बनाएपछि भुन्टीलाई मार्नेसम्म धम्की दिएपछि भुन्टी भने बाध्य भएर घर छोडेर हिँडेकी थिइन्। तसर्थ यतिखेर भने घर छोडेर हिँडेकी भुन्टी पनि कहीँ फेला परेका छैनन्। उता गाउँमा आफ्नो बहिनीको विवाहमा गएको जेठाजु भुवन पनि आएर भुन्टीको खोजीको लागि भुन्टीको दाइ टोकलेसँग सहरको गल्ली गल्लीमा हिँडिरहेका छन् भने भुन्टी भने कहीँ फेला नपरेपछि विभिन्न समाचार न्युजहरूमा भुवन र टोकलेले प्रसारण गरिरहेको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ न्युज मार्फत उता गाउँमा पनि सुकुमायाले पनि आफ्नो मितिनी हराएको खबर थाहा पाइसकेपछि यस भुन्टी सिरियलको समाप्त त्यहीँ भएको छ। दर्शकबिन, भुन्टी सिरियलले अब कस्तो मोड लिएला त? भुन्टी कहाँ गइन् त? भुन्टी यतिखेर कसैले फेला पारेकी छैनन्। भुन्टीले कतै नराम्रो काम त गरेनन् भन्ने सबै दर्शक मानवहरूको चासोको विषय बनिरहेको छ। दर्शकबिन, तपाईँहरू पनि भुन्टी सिरियल सम्बन्धी रुचि राख्नुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।